हिजो सामाजिक रूपमा जुन खालका विभेदहरू हुन्थे त्यो परिष्कृत हुँदै अब राजनीतिक विभेद बढ्न थाले।
हो हो।
कसरी
जसरी मैले जस्तो ऐनको कुरा उठाउँदाखेरि उहाँहरूले मेरो विषयमा चाहिँ गलत प्रचार गर्नुभयो हैन, त्यस्तै
भनेपछि ओके, तपाईँ यो अवधिमा डिजिटल भाइलेन्समा नि पर्नुभयो होइन?
पर्यो, धेरैचोटि परेको छु नि। अर्को मेरो गाडी एक्सिडेन्ट भयो, म घरमा छु, मलाई गाडी लगेको थाहा छैन, उपाध्यक्षको मातहतको गाडी हो। मैले आफै पुरानो गाडी पुरानो भएर काम गर्न नसकेर अर्थ मन्त्रालय भन्सार कार्यालय 6-8 महिना चाहिँ पहल गरेर मैले चाहिँ आफैले उपप्रधानमन्त्री चाहिँ विष्णु पौडेलले निर्णय गरिदिएर त्यो गाडी पठाउनु भएको थियो र त्यो 2 महिना जति मैले बनाएर चलाइसकेको थिएँ। त्यस पछाडि त्यो दिन गाडी कर्मचारीले प्रयोग गरेका रहेछन्। कर्मचारीले प्रयोग गरेको गाडी गएर एक्सिडेन्ट भएछ। एक्सिडेन्ट हुँदा जिम्मेवार व्यक्तिले नै उपाध्यक्षको गाडी एक्सिडेन्ट भयो त्यो मिडियामा हालिदियो भनेर भनेकोसम्म प्रहरीले रिपोर्ट मलाई गरेको थियो। म नाम खुलाउन चाहन्न, तपाईँहरूले बुझ्यो। यो राजनीतिक विभेद नभएर के हुन्छ त? उपाध्यक्ष चढेको गाडी चाहिँ मिडियामा हालिहाल्नु पर्ने के थियो? राज्यको एउटा निकाय हो अध्यक्ष उपाध्यक्ष भनेको, उहाँ कहाँ जानुभएको थियो, के कारणले एक्सिडेन्ट भयो, स्रोत नखुलाइकन 2-3 वटा मिडिया जो चाहिँ हामीहरूले नै यहाँ गाउँपालिकाबाट साथ सपोर्ट गरेका मिडियाले मेरो विषयमा कुप्रचार गरे, उपाध्यक्षको गाडी दुर्घटना भनेर पुरै चाहिँ भाइरल बनाइयो। अनि त्यस पछाडि म उपाध्यक्षलाई मेरो गाडी एक्सिडेन्ट भएको थाहा छैन, मलाई त रेगिना दिदीको पिए के अरे हाम्रो के अरे दाहाल दिपेश बाबुले मलाई भाउजू तपाईँको गाडी कहाँ छ एक्सिडेन्ट भयो भन्नु चाहिँ म घरमै थिएँ, म कार्यालय जान रेडी भइसकेको थिएँ।
दिपेश दाहाल।
किनभने अनि ऊ चाहिँ हाम्रो एकजना पर्वत भण्डारी भन्ने कर्मचारी चाहिँ खुट्टाको के समस्या भएर रहेछ, उहाँलाई लिन पठाएको रहेछ होइन गाडी चाहिँ। अब कसले पठायो मलाई थाहा पनि भएन, कसलाई सोधेर गयो मलाई थाहा पनि भएन, मलाई सोधेन ड्राइभरले। अनि एकैचोटि गाडी चाहिँ उपाध्यक्षको भनेर न्युज आउँछ। अनि कर्मचारीले पनि फेरि मलाई त खबर पनि गरेनन्। अनि मलाई दिपेशले भनिसकेपछि मेरो बाबुले पनि थाहा पाउनुभएछ, फोन गर्नुभयो, भाउजू कहाँ हुनुहुन्छ, म यहाँ छु। अनि त्यसरी दौडेर अब को को एक्सिडेन्ट भयो भनेर सोधेँ। अनि ड्राइभरलाई फोन गर्दा उठायो, अनि ड्राइभरले को को के के भयो त भनेर भने। अनि त्यहाँदेखि यस्तो यस्तो भयो उपाध्यक्षज्यू भनेर। अनि म दौडेर आम्दा पुगेँ। आम्दा पुग्दा 16-17 जना कर्मचारी भेला भएर रहेछन्। अब त्यतिन्जेल अध्यक्ष हुनु नै फेरि त्यो बेला पनि जे भए पनि अध्यक्ष नहुँदा उपाध्यक्ष त त्यो कार्यालयको ठुलो मान्छे हो होइन, जवाफदेही त मलाई हुन्छ, मेरो गाडी मिडियामा आइरहेछ।
जवाफदेही।
अब त्यहाँ पनि मलाई खबर भएन। अनि मैले ड्राइभरलाई चाहिँ भनेँ, भाइ जागिर त मैले खुवाएको हो ड्राइभरलाई, र तिमीलाई अप्ठ्यारो पर्दा जोगाउने एउटा मात्र मान्छे उपाध्यक्ष नै हो, तर कम्तीमा मलाई उपाध्यक्षज्यू गाडी एक्सिडेन्ट भयो, मैले तपाईँलाई नसेदी ल्याएको थिएँ भन्ने कुरा चाहिँ गरेको भए हुन्थ्यो, किन नगरेको कुनी भनेर मैले तिनीहरू चाहिँ गएको बेला त्यो कर्मचारीहरू भए ठाउँमा चाहिँ सारा मिडियामा मेरो नाम जोडेर गाडीको न्युज आएको छ, मलाई थाहा छैन गाडी कसले कहाँ लग्यो भनेर मैले त्यहाँ कुरा गरेँ। धेरै डिबेट पनि गरिनँ। यस्ता घटनाहरू त कति भएको छन्। मिडियाले चाहिँ डिजिटल भाइलेन्स चाहिँ मलाई 3 चोटि गरेको छ, मैले रेकर्ड राखेको छु। अब यो मिडिया भाइलेन्समा पनि परिन्छ। र अर्को कुरो, एकल महिला भएको कारणले विभेद भएको छ कि छैन भन्ने क्वेसन तपाईँको थियो। यो चाहिँ गम्भीर कुरा हो, हुन्छ, एकदमै धेरै हुन्छ। अलिकति हेप्ने, अलिकति डोमिनेट गर्ने कर्मचारीबाट पनि हुँदो रहेछ, कार्यपालिकाबाट पनि हुँदो रहेछ। तर म कहिले झुकिनँ, म सही मार्गमा हिँडेको छु। विगतमा 1.5 करोड पनि थिएन, 1 करोड 30 लाख समथिङ राजस्व उठेको, अहिले मैले 3 करोड 30 लाखसम्म पुर्याएको छु। मेरो यो अभियान छ। विगतमा न्यायपालिका व्यवस्थित थिएन, सबै मैले डिजिटल न्यायालय बनाएर अहिले व्यवस्थित बनाएको छु। वडा मेलमिलाप केन्द्रहरू सबै व्यवस्थित छन्। 350-400 मुद्दाहरू हामीले मिलाप गरेका छौँ। 15 देखि 20 वटा मुद्दा हामीले निर्णय निरूपण गरेका छौँ होइन। अनि न्यायिक सचेतनाहरू गरेका छौँ। न्यायिक समितिकै रोहबरमा पञ्जीकरणका कार्यक्रमहरू, नागरिकता नपाउनेलाई, जन्मदर्ता नपाउनेलाई अन्तर्क्रियाहरू राखेर हामीले जनतालाई सहजता प्रदान गरिरहेका छौँ। अब त झन् हामी बस्ती स्तरमा न्यायिक समिति भनेर 2 वर्ष भयो हामीले कार्यक्रम गरेको, बस्ती बस्तीमा न्यायिक समितिको प्रचार गरेर तपाईँहरू अदालत नजानुहोस्, 3 महिनाभित्र यहाँ चाहिँ मुद्दा मिल्छ, अदालतमा गएर मेलमिलापै गराउने हो भन्ने कुराहरूको सचेतना हामीले गरिरहेका छौँ। यसरी हामीले काम गर्दै जाँदा पनि अब विभिन्न विभेदहरू त भएकै छन्।
ओके, अब।